कुनै पनि टिमलाई हराउन सक्छ है भन्ने खालको एउटा मानसिकता डेभलप भएको अवस्था छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग एक रनले हार्यो भनेर बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग एक रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पेरिटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ अहिले नेपाल क्रिकेट टिमको यो यङ टिमले देखाएको जुन एउटा पोटेन्सियल छ, यो पोटेन्सियल एकदमै धेरै छ। र यो पोटेन्सियल सँगसँगै आगामी दिनमा मलाई लाग्छ त्यो एक्सपेक्टेसन्सको जुन एउटा भारी यहाँहरूले उठ्नुपर्नेछ। त्यो सँगसँगै हामी सम्पूर्ण क्रिकेट खेल मैदानभन्दा बाहिर चाहे त्यो नेपाल क्रिकेट सङ्घ होस्, नेपाल क्रिकेटसँग सम्बन्धित जो पनि हुनुहुन्छ सबैजनाले चाहिँ टिमलाई अलिकति कम प्रेसर दिनुपर्ने अवस्थामा हामी पुग्नुपर्छ। किन भन्दा यो एकदमै लिमिटेड स्रोत साधनका बिचमा नेपाली क्रिकेट आज यो स्टेजसम्म आइपुगेको छ। त्यसैले एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन सँगसँगै हामीले अलिकति रियलिस्टिक भएर पनि नेपाली क्रिकेट टिमलाई जति सक्दो हौसला प्रदान गर्दै उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छ। चौधरी ग्रुप सिजी फ्यामिलीले विगत 20-25 वर्षदेखि नै नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको सबैलाई जानकारै छौँ। र यो विश्वकपकै दौरान पनि यहाँहरूले सम्पूर्ण खेलाडीहरूको हौसला प्रदान गर्नको लागि नगद रकमहरू अनाउन्स गर्नुभयो। यो नगद रकम पनि उहाँहरूले चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालसँग समन्वय गरेर र सम्पूर्ण रकम चाहिँ इन्डिभिजुअली सबैले रन हाने पनि त्यो सम्पूर्ण रकम चाहिँ टिममा नै बाँडिनुपर्छ है भन्ने खालको त्यो मेन्टालिटीका साथ उहाँहरूले हामीसँग कन्ट्र्याक्ट गरेर चाहिँ आज यो कन्ट्र्याक्टको एउटा फर्मल एग्रिमेन्टको आज खेलाडीहरूलाई पुरस्कार हस्तान्तरण कार्यक्रम भएको छ।